यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता कर्ण थापा हुनुहुन्छ। कर्ण थापाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार।
अहिलेको अवस्थामा नेकपा एमालेको विवाद मथर भएको हो। अब केपी शर्मा ओलीको विकल्पमा नेतृत्व खोज्ने गरी जुन किसिमको पहल भएको थियो, अस्ति सचिवालयमा जुन किसिमका अभिव्यक्तिहरू बाहिर आएका थिए, तर यसलाई त मत्थर पारियो नि त, होइन?
अनि नेकपा एमालेमा अहिले विचारमा, व्यवहारमा, कार्यशैलीमा र नेतृत्वको सन्दर्भमा पुनर्गठनको आवश्यकता छ भन्ने पहिले छलफल थियो, विभिन्न मान्छेका मतहरू थिए, दृष्टिकोणहरू थिए र अहिले पार्टीको सचिवालयको बैठकले यो पुनर्गठनको आवश्यकता छ भन्ने कुरालाई औपचारिक रूपमा त्यसलाई ग्रहण गर्यो र त्यसका निम्ति कार्यदल बनेको छ। कार्यदलले प्रतिवेदन प्रस्तुत गर्छ, त्यसमाथि फेरि सचिवालयमा छलफल हुन्छ, केन्द्रीय कमिटीमा छलफल हुन्छ र संस्थागत ढङ्गले नै अब पुनर्गठनको आवश्यकता भनेको हिजो व्यक्तिको विश्लेषणमा आधारित थियो, अब चाहिँ सिँगै पार्टीले त्यसलाई ग्रहण गर्यो र त्यसलाई संस्थागत ढङ्गले नै समाधान खोज्ने बाटोमा नेकपा एमाले अग्रसर भयो भन्ने बुझ्नु पर्यो।
होइन, पार्टी अध्यक्षले त के भन्नुभएको छ भने मलाई कसरी हटाउनुहुन्छ, म हट्ने बाटो के हो, म त भर्खर 11औं महाधिवेशनबाट अध्यक्षमा विजयी भएर आएको व्यक्ति, म किन छोड्ने, मेरो गल्ती के हो भन्नुभएको छ क्या उहाँले चाहिँ।
होइन, उहाँका गल्तीका निम्ति छोड्ने भन्ने होइन। हामीले जुन मूल्य, जुन मान्यता स्थापित गरेका छौँ, जनताको बहुदलीय जनवादको प्रकाशमा पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको जुन मान्यता हामीले स्थापित गर्यौँ, त्यसमा दुई कार्यकाल र 70 वर्षको उमेर हदको प्रबन्ध पनि गर्यौँ। उहाँले आजको मात्रै सन्दर्भ होइन, उहाँले पहिले नै छोड्नु पर्थ्यो, उहाँले अगाडि नै छोडेर पार्टीलाई ठिक दिशामा जान दिनु पर्थ्यो। पार्टीको कमिटी प्रणालीलाई उहाँले कमजोर बनाइदिनु भयो। सम्पूर्ण अधिकार चाहिँ एउटा व्यक्तिमा केन्द्रित गर्ने अभ्यास व्यवहारमा त्यो मान्छेले देख्न पर्यो, बेहोर्न पर्यो, जसका कारणले हामीले जुन मान्यता स्थापित गरेका थियौँ नि, बहुपदीय प्रणालीमा हामी गयौँ, हरेक व्यक्तिको परिभाषित जिम्मेवारी छ त्यहाँ, कुनै परिभाषित जिम्मेवारी अन्तर्गत मान्छेले काम गर्न नपाउने खालको परिस्थिति बन्यो। तलका कमिटीहरू त्यसको सान्दर्भिकता समाप्त भयो। जनवर्गीय सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा आदेश फरमानबाट नेता नेतृत्व चुनिनुपर्ने स्थिति भयो र जसकोले उनीहरूले आफ्नो पहिचान गुमाए, सान्दर्भिकता गुमाए। यी समग्रतामा पार्टी जीवनलाई तहस नहस पार्ने र त्यसको चाहिँ केन्द्रमा आफू मात्रै रहने प्रकारको अभ्यासबाट अगाडि बढेको परिस्थितिलाई अहिले सबैले के स्वीकार गर्यो भन्दा यी सबै विषयमा अब संस्थागत ढङ्गले नै फैसला गर्नुपर्छ। अब उहाँले व्यक्तिले के भन्नुहुन्छ भन्ने प्रकारको कुरा उहाँको तर्क भयो। त्यो तर्क चाहिँ
भनेपछि अबको विकल्प भनेको चाहिँ केपी शर्मा ओली पार्टी अध्यक्षबाट उहाँले मार्ग प्रशस्त गर्ने र अनि कसको नेतृत्वमा एमाले अगाडि बढ्ने हो त्यसपछि
होइन, नेतृत्व कसकोमा बढ्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो विधि छ, त्यो विधिले नै तय गर्छ। पार्टी कार्यकर्तालाई हामीले सार्वभौम सत्ता सम्पन्न बनाएका छौँ, त्यो अभ्यासमा नै हामीले त्यसलाई अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्छ।
विधि भने के अब फेरि विशेष महाधिवेशन
अहिलेका सन्दर्भमा पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली नै भएको हुनाले उहाँले समाधान दिनुपर्छ। उहाँले आफ्ना निम्ति कुनै किसिमका तर्कहरू गरेर आफ्नो समयावधि लम्ब्याउने खालको काम चाहिँ अब निरर्थक छ, त्यस्तो काममा लाग्नु हुँदैन भन्ने कुरामा पार्टी चाहिँ त्यस ठाउँमा पुग्यो अहिले।
होइन, तपाईँको लाइनमा गयो नि त पार्टी त। विद्यादेवी भण्डारीलाई सदस्यता नवीकरण भइ नै सक्यो, अब उहाँ पनि सक्रिय राजनीतिमा आउनुभयो, अबको विकल्प उहाँ नै हो।
अब मैले पहिलेदेखि उठाउँदै आएका विषयहरू अहिले सबैले त्यसलाई ग्रहण गर्दै जानुभएको छ, किनकि त्यो त्यस बेलै उल्लङ्घन गर्नु हुँदैन थियो। पार्टीलाई सञ्चालन गर्ने भनेको पार्टी हितलाई केन्द्रमा राखेर, देशको हितलाई केन्द्रमा राखेर त्यसमा पार्टीले भूमिका खेल्ने हो। व्यक्तिलाई केन्द्रमा राखेर जब हेरिन्छ त्यसपछि चाहिँ त्यसबाट कुनै परिणाम प्राप्त हुँदैन। हामी त समाजका निम्ति योगदान गर्न राजनीतिमा लागेका हौँ नि त। नेकपा एमालेको अर्थ र औचित्यता भनेको नेकपा एमालेको नेता बन्ने, त्यसमार्फत चाहिँ शासन सत्तामा जाने त्यो उद्देश्य होइन नि त। हामी त परिवर्तनको उद्देश्यले, न्यायको उद्देश्यले, समानताको उद्देश्यले, आत्मनिर्भर नेपाल बनाउने उद्देश्यले, एउटा समृद्ध नेपाल बनाउने उद्देश्यले पार्टीमा लागेको, यो आन्दोलनमा लागेका हो नि त। त्यो उद्देश्यहरू पनि भुल्यौँ हामीले यो बिचमा। हाम्रा कमजोरीहरू थिए, त्यसको समीक्षा हामीले नोक्सान नहुँदै गर्नु पर्थ्यो र त्यसलाई ग्रहण गर्नु पर्थ्यो, त्यसलाई चाहिँ मान्नु पर्थ्यो। अब यो नोक्सानी बेहोरिसकेपछि पनि नमान्ने कुरा भनेको यो चाहिँ अनावश्यक प्रकारको जिद्दी हुन्छ र समयको बर्बादी हुन्छ। त्यस कारणले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले जे जति भूमिका खेल्नुभयो, उहाँले खेलेको राम्रो भूमिकाको सम्मान गरौँ। उहाँले पद्धति बिगार्नु भएको, पार्टीको आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउनु भएको जुन पक्ष छ, या देशमै पनि कसैको कुरा पनि नसुनिकन आफूलाई नै केन्द्रमा राखेर मैले जे भन्यो त्यही अन्तिम सत्य हो भन्ने ढङ्गको अभ्यास त उहाँले गर्नुभयो नि त। त्यो त कमजोरी थियो नि। त्यो कमजोरीका लागि पनि हामीले उहाँको प्रशंसा गर्नुपर्ने, जुन बिचमा हामीले त्यस प्रकारको अभ्यास गऱ्यौँ त्यो त्रुटिपूर्ण थियो।
होइन, तर एउटा कुरा के छ भने नि, केपी शर्मा ओलीले सकेसम्म चाहिँ गलाउने होइन, गलाउने नीति थियो उहाँको चाहिँ। तर अब चारैजना उपाध्यक्षबाट एकै स्वरमा अब विकल्प चाहिन्छ भनेर आवाज उठिसके पछाडि अब रामबहादुर थापा बादलको नेतृत्वमा त्यसको छलफलका निम्ति एउटा समिति बनिएको छ। अब यो समितिले के निचोड निकाल्छ भन्ने कुरा त अर्को पाटो होला, किनभने उहाँले पनि अहिले नेतृत्वको विकल्प खोज्ने बेला भएको छैन भनेर उपाध्यक्षज्यूले भन्नु पनि भएको स्थिति हो। भन्दै गर्दाखेरि अब पार्टीलाई एक ढिका बनाएर लैजानका निम्ति अबका विकल्पहरू, अबका बाटाहरू, अबका शर्तहरू चाहिँ के हुन् खास त्यसो भए?
पार्टी एकताबद्ध पार्नका निम्ति हाम्रा नीतिहरू छन्, हाम्रा मूल्यहरू छन्, हाम्रा मान्यताहरू छन्, हाम्रो विधि छ, हाम्रो विधान छ। त्यसलाई केन्द्रमा राख्यो भनेपछि पार्टी एकताबद्ध ढङ्गले अगाडि बढ्छ। यो नीतिहीन पार्टी, दिशाहीन पार्टी, लक्ष्य उद्देश्यहीन पार्टी होइन नि त।
जस्तो विधि विधान भने कि अब अर्ली महाधिवेशन फेरि
एउटा लक्ष्य र उद्देश्य भएको पार्टीमा त्यो लक्ष्य र उद्देश्यतर्फ सबै हिँड्यो भने, अनि त्यस अनुसारका गतिविधि गर्यो भने, त्यस अनुसारको आचरण गर्यो भने, त्यस अनुसारको कार्यशैली र व्यवहार गर्यो भने यसै पार्टी एकता हुन्छ। पार्टी एकता भनेको चाहिँ कुनै व्यक्तिका नाममा केन्द्रित भएर पार्टी एकता हुने होइन। एकता भनेको विचारमा हुनु पर्यो, विश्लेषणमा हुनु पर्यो, बुझाइमा हुनु पर्यो। त्यस कारणले गर्दाखेरि पार्टीको एकता भित्रको समस्या होइन। अहिले पार्टीले राष्ट्रका अभिभारालाई पुरा गर्न सक्यो कि सकेन, जनताको भावनालाई कदर गर्न सक्यो कि सकेन, अनि त्यो त्यस अनुरूप हामीले जे व्यवहार गर्यौँ जनताले त्यो विश्वास गर्यो कि गरेनन्, जनताको विश्वासको स्थिति के हो आज, त्यो चिजलाई हामीले हेर्नुपर्छ। त्यसका निम्ति पार्टी अध्यक्ष कमरेड स्वयंले के गर्नु पर्यो भने उहाँ समाधान दिने ठाउँमा हुनुहुन्छ, उहाँले समाधान दिनुपर्छ। उहाँ कुनै त्यो हलो अड्काउने ठाउँमा हुनुहुन्न। हलो अड्काएर गोरु चुट्ने होइन नि अहिले। उहाँले अनेक किसिमको कुरा, मलाई कसरी किन हटाउँछौ?
समाधान भनेको चाहिँ अब सिधै राजीनामा दिने, अब राजीनामा दिने होइन, समाधान भने चाहिँ सिधै अब मार्ग प्रशस्त गर्ने।
हजुर, उहाँले त राजीनामा दिने खालको कुरा त यदि जनमतको कदर गर्ने हो भने त झापा निर्वाचन क्षेत्र 5बाट 5को परिणाम आएको दिनमा दिँदा चाहिँ असाध्यै राम्रो हुन्थ्यो, किनकि त्यो त एउटा उहाँले जवाबदेही राजनीति गर्नुभयो भन्ने प्रकारको हुन्थ्यो नि। अब मेरो आफ्नो विश्लेषणमा त हाम्रो पार्टीको विधान महाधिवेशन अगावै उहाँले घोषणा गर्नु पर्थ्यो कि अबको म नेता होइन, अब मैले जे विधि स्थापित गरेका छौँ त्यो विधि स्थापित गरेको चिजलाई कार्यान्वयन गर्नुपर्छ। त्यो विधि बनाउनका निम्ति हामीले 10 वर्ष पार्टीमा सङ्घर्ष गरेका छौँ। त्यस कारणले चाहिँ अब चाहिँ अरू मान्छेहरू आउनुहुन्छ भन्नु उहाँले भन्नु पर्थ्यो। त्यो भनेको भए आजको दिन त देख्नु पर्दैन थियो नि त हामीले।
यसको मतलब अब विद्यादेवी भण्डारीकै छारेमा बस्नुको विकल्प छैन होइन? महासचिव र उपाध्यक्षले पनि दौडधुप गरिरहनु भएको छ। शङ्कर पोखरेल र हाम्रो विष्णु पौडेलजीका पनि गतिविधिहरू व्यापक रूपमा सक्रिय छन्। तर अब एक ढिक्का बनाउनका निम्ति उहाँहरूको चाहिँ आवश्यकता अहिले कतिको हुने, कसरी मिलाउने वा चाहिँ विभाजनकै सङ्घारमा जाने कि होइन भन्ने खालको पनि त चिन्ता छ नि त होइन?
होइन, अहिले कुनै पनि चिज व्यक्ति केन्द्रित भएर नसोचौँ। हामीले सुधार्नुपर्ने कुराहरू, हामीले लिनुपर्ने बाटोहरू त्यो नीतिसँग सम्बन्धित छन्, त्यो विचारसँग सम्बन्धित छन्, त्यो राजनीतिक विचारधारासँग सम्बन्धित छन्। ती चिजलाई हामीले 48 सालभन्दा यताको सम्पूर्ण हिसाबले हामीले समीक्षा गर्नुपर्नेछ, तथ्यहरू अगाडि सार्नुपर्नेछ। त्यसैले यो व्यक्तिमा केन्द्रित गरेर यसको महत्त्वलाई घटाउने काम नगरौँ, किनकि हामी समीक्षा गर्छौँ भने हाम्रा टोटल कामहरूको समीक्षा गर्नुपर्छ, त्यसपछि मात्रै हामीले एउटा दिशा प्राप्त गर्छौँ।
अब नेकपा एमालेको आजको जुन गति छ, जुन निर्वाचनमा चाहिँ तपाईँहरूले नराम्रो गरी पराजय बेहोर्नु पर्यो होइन, यसको त नेतृत्वको मात्रै त दोष होइन नि त, यो त सबैलाई लाग्ला नि त यसको दोष होइन, अब जस सबै।
यो हो बात। अनि नेतृत्वको प्रमुख जिम्मेवारी हुन्छ, सफलता र असफलतामा नेतृत्वको प्रमुख जिम्मेवारी हुन्छ। नभएपछि त यसमा कमजोरी तपाईँले भने जस्तै धेरैको होला, कमी कमजोरीहरू थुप्रै होलान्। अनि नेतृत्वले के गर्नुपर्छ त भन्दाखेरि हिजो यो पार्टी ठिक ढङ्गले अगाडि बढ्दा, यसको विकास हुँदा या जनसमर्थन बढ्दा हामीले त्यसको के अरे जस त्यसको चाहिँ प्रमुख के अरे अगुवाई हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभयो भनेर हामीले भनेका छौँ नि त। उहाँले मात्रै गर्नुभएको थियो त, गर्नु त सबैले गरेका थिए नि त।
हो।
त्यस कारणले गर्दाखेरि यसमा प्रमुख जिम्मेवारी भनेको चाहिँ नेतृत्वको हुन्छ। देशको सन्दर्भमा पनि जसले जिम्मेवारी लिइरहेको हुन्छ देशको प्रधानमन्त्री, गर्न त आम जनताले गरेका हुन्छ नि। चाहे त्यो आन्दोलनको कुरा गर्नुहोस्, दुनियाँमा जति पनि परिवर्तनहरू भएका छन्, गान्धीको बेलामा गान्धीले मात्रै गर्नुभएको थियो त, चिनिया क्रान्तिको बेलामा माओसेतुङले मात्रै गर्नुभएको थियो त, अरू सबैको चर्चा हुन्छ कि हुँदैन त? लेनिनले मार्क्सले मात्रै गर्नुभएको थियो त कुनै ठाउँमा? या जति पनि दुनियाँका घटनाहरू हुन्छन् त्यसको अगुवाई गर्ने कुरा हुन्छ। नेपालको एकीकरणको कुरा गर्दाखेरि नेपालका सबै मान्छेले हजारौँ मान्छेहरूको देशमा योगदान छ, तर पृथ्वीनारायण शाहले अगुवाई गर्नुभयो भनेर उहाँलाई एउटा मानकका रूपमा, नेताको रूपमा हेरिन्छ नि त।
हो।
भनेपछि यो भनेको कुनै नयाँ चिज होइन नि त। यसमा कुनै तर्क वितर्क गर्नुपर्ने कुरै छैन। सफलताका निम्ति पनि कसैको एउटा अगुवाई स्वीकार गरिन्छ, असफलताका निम्ति पनि त जिम्मेवारी लिनुपर्छ।
अब एउटा अर्को प्रसङ्गमा
यो चाहिँ हामीले मानेको कुरा हो।
जाउँ। कर्ण थापाजी, अब तपाईँकै क्षेत्रमा, तपाईँकै जिल्लामा बाजुरा र हुम्ला बीचको सिमाना रानी सैनमा जुन किसिमको अमानवीय व्यवहारहरू देखिए, जुन किसिमका चाहिँ एउटा दर्दनाक दृश्यहरू देखिए, त्यहाँ चाहिँ पर्यटकका रूपमा गइरहेका नागरिकहरू लखेटिनु पर्यो, चौकीमा काम गर्ने कामदारहरू लखेटिनु पर्यो, घरमै आएर होइन जनप्रतिनिधिहरूमाथि चाहिँ हातपात भयो, त्यहाँ गुन्डा शैलीमा 300-400 जनाको हुल आएर हुम्लाबाट खारपुनाथ र सार्केघाटबाट नागरिकहरूलाई, लामफाटावासीहरूलाई कुटपिट गरेका खबरहरू पनि सार्वजनिक भए। हामीले यसबारेमा हिजोदेखि पनि उठाइरहेका छौँ। तपाईँ त बोल्नै भएन यसको बारेमा, खै कर्ण थापाजी कहाँ हुनुहुन्छ भनेर खोज्दैछन् अडियन्सहरूले।
सबभन्दा पहिले यो प्रश्न गरिदिनु भयो, म तपाईँलाई धन्यवाद भन्छु, किनकि अहिले जे जे घटनाहरू भए तपाईँले भन्नुभयो एकदम सत्य हिसाबले त्यो भएका छन्। र पहिलो म कुरा के भन्न चाहन्छु भने यो घटनामा जो संलग्न छन्, जो आपराधिक घटनाहरू भएका छन्, त्यसमा दोषीहरूका विरुद्धमा हिजो मात्रै त्यो बाजुराको सिमानामा, सिमाना होइन कि बाजुराको क्षेत्रभित्र त्यो घटना भएको हुनाले हुम्लाले के भनेको थियो भन्दाखेरि अहिलेसम्म किन यो मान्छेहरूलाई, दोषीहरूलाई पक्राउ गरिएन, कारवाही गरिएन भन्दाखेरि हुम्लाले त्यो घटना बाजुरामा भएको हो भनेर हुम्लाकै प्रशासनले भनेको छ।
रानी सेन। ए
त्यस कारणले गर्दाखेरि त्यहाँको बाजुराको त्यो इलाकाभित्र, बाजुरा क्षेत्रभित्र घटना भयो भन्नुको मतलब लामपाटादेखि लिएर रानीसेनको त्यो जति एरिया छ त्यो बाजुराको सीमामा पर्छ भन्ने कुरामा विवाद रहेन। जसका कारणले के हो त भन्दा कारवाही गर्न ढिलो भयो। आज 2 दिन भयो त्यहाँ जाहेरी दरखास्त परेको छ र ती सबै जो अपराधमा संलग्न हुनुहुन्छ, चाहे कुटपिटमा, चाहे हुल्दङ्गामा, अनेक जे जेमा हुनुहुन्छ या प्रहरी चौकी बनाउन नदिने घटनामा संलग्न हुनेहरूलाई सबभन्दा पहिले कानुनी दायरामा ल्याउनुपर्छ र उनीहरूलाई दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ। पहिलो कुरा म त्यो भन्न चाहन्छु। अर्को चाहिँ अलिकति म सुरुमा तपाईँलाई सच्याउन चाहन्छु, यो नेपाल सरकारले यहाँ माथि पनि के भन्यो भने बाजुरा र हुम्लाको सिमाना रानीसैनमा सिमाना सम्बन्धी विवाद भनिरहनु भएको छ। सिमाना सम्बन्धी विवाद छैन। त्यो रानीसैनको त्यो एउटा ठुलो इलाका छ, त्यो इलाका भनेको बाजुराको सिमानामा होइन। सिमाना त हाम्रो कुवाडीदेखि लिएर माथि ठुलो बिचमा कुवाडी खोला छ, नदी छ होइन, त्यहाँ त्यो हो सिमाना। के पारिपट्टि हुम्ला छ, वारिपट्टि बाजुरा छ, त्यो चाहिँ सिमाना हो। तर अहिले यो जो विवाद ल्याउन खोजिएको ठाउँ चाहिँ त्यो बाजुराको इलाकामा पर्छ, त्यो कुनै सीमा विवाद त्यसमा छैन। त्यो भएको विषय के हो त भन्नुहुन्छ भने यो यस्तो किसिमको
होइन, त्यहाँ त झगडा भयो नि त, लफडा भयो नि त, घरभित्र बसेका मान्छेहरू कुटपिट भए, पर्यटकहरू खेदिए, लखेटिए गुन्डा शैलीमा। यसमा चाहिँ कसले यो काम गरायो त्यहाँ त्यो ठाउँमा?
त्यो त्यसको म घोर भर्सना गर्छु र त्यसमा कुनै पनि व्यक्तिले जो जस्तो व्यवहार चाहिँ देखाइएको छ अमानवीय व्यवहार, त्यो कुनै शब्दबाट चाहिँ त्यसको चाहिँ विरोध गरेर पुग्दैन।
त्यसो भए
त्यो त्यति हदसम्मको उहाँहरूले काम गर्नुभएको छ। त म यसमा के भन्न चाहन्छु भने त होम
त्यो माथि उद्योगहरू पनि छन्। हिजोका दिनमा कतिपयले चाहिँ त्यहाँ व्यापार सञ्चालन पनि गरेका थिए अरे होइन। त्यहाँ सुर्खेतमा गएर पूर्व मुख्यमन्त्रीहरूले चाहिँ त्यहाँ एक दुई रात चाहिँ त्यहाँ बिताउने, यसो रिल्याक्स गर्ने खालको ठाउँहरू पनि थिए अरे। छक्क लामाजीको त उद्योगै छ त्यहाँ, के कुनै कम्पनी छ भनेर हामी कहाँ जानकारी पनि आएको छ। तपाईँहरूलाई थाहा छैन त्यो कुरा? प्रतिनिधि भएर त्यहाँको त्यो ठाउँको नेता भएर।
त्यो होइन, त्यो त यस्तो हो नि त, त्यो जस्तो अछाम र बाजुराका बिचमा, कालीकोट र के अरे बाजुराका बिचमा जो एउटा सँगै जोडिएका भूमिहरू हुन्छन् नि, त्यो कस्तो भइदिन्छ भन्नुहुन्छ भने कालीकोटका मान्छेहरूको पनि कतिपय जग्गा जमिन भनेको बाजुरामा हुन्छ, बाजुराका मान्छेको कालीकोटमा पनि हुन्छ।
हो।
अथवा सिमानै पनि कस्तो थियो भने हाम्रो अहिले स्वामी कार्तिक गाउँपालिका भन्ने छ, कुनै बेलामा त्यो कालीकोटमा थियो, कुनै बेलामा त्यो जुम्लामा थियो। त्यसै गरिकन बाजुरा र अछामको कुरा गर्नुहुन्छ भने हाम्रो छतारा भन्ने ठाउँ छ, त्यो अछाममा थियो कुनै बेलामा। र अछाम र बाजुराका बिचमा पनि त्यहाँ त्यो भूगोलको उपयोग गर्ने जुन कुरा हुन्छ नि, वारीको मान्छेले पारी, पारीको मान्छेले वारी गर्छन्। अहिले पनि रानीसैनमा पहिलेदेखि हुम्लाका मान्छेहरूले पनि त्यो ठुलो इलाका छ, त्यहाँ भेडा पालन गर्ने या चौरी पालन गर्ने या कुनै व्यवसाय गर्ने सन्दर्भमा हिजोदेखि त्यो चरीचरण भोग चलन भएको हुनसक्छ, वारीको पारी पारीको वारी। तर सिमाना कहाँको हो त भन्दाखेरि बाजुरा हो भन्ने कुरामा चाहिँ विवादै छैन, त्यसमा विवाद गर्नुपर्ने विषय नै होइन। तर उहाँले जुन किसिमको गतिविधि गर्नुभयो त्यो भनेको त कानुन विपरीतका कामहरू कसैले पनि गर्न पाइँदैन नि त। त्यहाँ बाजुराको इलाकाको धेरै ठुलो इलाकामा सुरक्षाको आवश्यकता छ, पहिलेदेखि नै भनेका थियौँ हामीले। त्यहाँ प्रहरी चौकी बन्दै थियो, अनि प्रहरी चौकी बन्न नदिने पनि गर्न मिल्छ त? अनि पर्यटकहरू गइराखेका थिए, पर्यटकलाई के थाहा छ कि त्यो कुन हो के हो, उनीहरूको सँग विवादको कुनै पनि उनीहरूलाई सरोकारको विषय छैन नि त। तर उनीहरूमाथि गरेको व्यवहार हेर्नुहोस्, कुटपिट गरेर लखेट्ने खालको कामहरू गर्नुभएको छ। यस किसिमको काम चाहिँ यो उचित भएन। त म बडो विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने
होइन, सरकारको ध्यान आकर्षण भयो कि भएन? त्यहाँ सरकारको ध्यान पुगेको छ? तपाईँहरूले सरकारलाई ध्यान आकर्षण गराउनु भयो? अहिलेका प्रधानमन्त्री हुन त बोल्नुहुन्न, तपाईँहरूको भेटघाट भएको छ?
ध्यानाकर्षण हामीले गरायौँ, ध्यानाकर्षण गराएर अहिले समिति बन्यो। म त्यो समितिका मान्छेहरूलाई के भन्न चाहन्छु भने हामीले व्यक्तिगत रूपमा पनि भनेका छौँ, मन्त्रालयमा गएर पनि हामीले भनेका छौँ, उहाँहरूले गएर हेर्नुहोस्, जाँच्नुहोस्, यथार्थ जे हो तथ्य प्रमाणका आधारमा उहाँहरूले निर्णय गर्नुहोस्।
त्यो त पर्यटकीय स्थल हो नि त होइन, रानीसैन पर्यटकीय स्थल हो त्यो।
तर बल प्रयोगको चाहिँ यहाँ कुनै पनि अर्थ छैन, होइन, त्यो काम चाहिँ बन्द गर्नु पर्यो।
त्यो त पर्यटकीय स्थल हो रानीसैन होइन। जति प्रचार प्रसार भयो, जति नागरिकहरू त्यहाँ आन्तरिक पर्यटन भर्न गए, बाह्य पर्यटनहरू भर्न गए, त्यसको त दुवै जिल्लाका लागि त्यो त फाइदा हुन्छ। तर त्यहाँ चाहिँ कुनै एउटा बिचौलियाहरूको कब्जामा छ भन्ने कुरा सुनिरहेछ क्या, त्यो कतिको सत्य हो?
होइन, त्यहाँ सुरक्षा अङ्ग पनि उसको पहुँच नपुगेको, केही सीमित मान्छेहरूले पहिलेदेखि नै त्यहाँको जुन त्यो भूगोल,
त्यो हिल्सा नाका नजिक छ अरे होइन कर्ण थापाजी?
हजुर,
चाइनाको हिल्सा नजिक छ होइन?
त्यो हिल्सा नाका जानका निम्ति सबभन्दा छोटो बाटो अहिले हामीले नेपालगञ्जलाई आधार मान्ने या सुर्खेतलाई मान्ने हो भने बाजुराको गुम्बा हुँदै त्यो रानीसैन जाने र त्यहाँबाट चाहिँ हिल्सासम्म पुग्ने सबभन्दा छोटो र उपयुक्त बाटो हो। हामीले त्यसका निम्ति लगातार भनिआएका छौँ।
त्यहाँ निकै ठुलो तस्करी पनि हुन्छ अरे त्यहाँ होइन, ओसार पसार हुन्छ अरे, अवैध रूपमा मदिरा समेत त्यहाँ आयात निर्यात हुन्छ भन्ने कुरा पनि आएको छ क्या।
त्यहाँ चाहिँ हामीले मदिरा आयात निर्यात हुने मात्रै कुरा भएन, त्यहाँ त अहिलेसम्म त राज्यको त्यो पहुँचमा नभएको हुनाले त हामी त्यो राज्यको पहुँच बढाउनु पर्यो, त्यहाँ केही बाटो पनि लिएर जानु पर्यो, सुविधा पनि बढाउनु पर्यो भनेर त हामीले लामो समयदेखि विषयहरू उठान गर्दै आएको नपुगेको परिस्थिति हो नि त। त्यसैले त्यो भूगोल भनेको बाजुरामा पर्छ, बाजुराको अनेक किसिमका प्रमाणहरूले पनि त्यो पुष्टि गर्छ। तर त्यो चाहिँ अर्को कुरा के हो भन्दाखेरि हुम्लावासीहरूले पनि त्यसलाई चाहिँ चरीचरणका रूपमा उपयोग गर्दै चाहिँ आएको ठाउँ हो त्यो। त्यसैले उहाँहरू त्यसलाई व्यवहारमा कसरी किन हामीले मिलाउने, त्यो भनेको त एउटा बाजुरा र हुम्ला भनेर अलग अलग गर्नुपर्ने, त्यहाँका जनता लड्नुपर्ने कुरा होइन नि त। उपयोग र उपभोग कसरी गर्ने भन्ने सन्दर्भमा त बसेर समझदारी गर्नु पर्यो, त्यो अमानवीय प्रकारको व्यवहार गर्नु भएन नि त। यो जनता लडाउने र त्यसबाट केही आफ्ना हितहरू परिपूर्ति गर्ने प्रकारको मनस्थिति र मानसिकता पनि मैले यो घटनामा देखिरहेको छु। त्यसैले म यसमा संयमताका साथ काम गरौँ, छलफल र बहसबाट तथ्य प्रमाणहरूलाई अगाडि सारेर त्यसलाई निष्कर्षमा पुगौँ भन्ने मेरो मत छ यसमा।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।